नमस्कार दर्शकबिन, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले यानआर टेलिभिजन मार्फत हरेक राति 9:30 बजे, त्यसको पुनः प्रसारण बिहान 7:30 बजे, मध्याह्न 12:30 बजे र साँझ 6:30 बजे हेर्न सक्नुहुन्छ। साथै हाम्रो मालिका एफएम मार्फत तपाईँले हरेक साँझ 6:30 बजे र बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। नेकपा एमाले चुनावी अभियानलाई तीव्र पारेको छ। पहिलो चरणको निर्वाचन पश्चात अब दोस्रो चरणको निर्वाचनलाई सफल पार्नका लागि एमाले लागेको छ र नेताहरूले यही बताइरहेका छन्। यो बीचमा लम्कीचुवा नगरपालिकाको मेयरको उम्मेद्वारको रूपमा चाहिँ महादेव बजगाई चुनावी प्रचार अभियानमा लागिराख्नु भएको छ र सिङ्गो पार्टी एमालेलाई सफल बनाउनका लागि सक्रियपूर्वक गाउँ स्तरमा जनतासँग भेटघाट अभियानमा लागेको छ। यो बीचमा युवा सङ्घ नेपाल के गर्दैछ? आफ्नो मेयरको उम्मेद्वारलाई सफल बनाउनका लागि युवा सङ्घ नेपालको भूमिका के छ र आम रूपमा यो स्थानीय तहको निर्वाचनमा युवाको अधिकार कसरी सुनिश्चित हुने आशा युवा सङ्घ नेपालले गरेको छ? आज हामी यसै विषयमा कुरा गर्छौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ युवा सङ्घ नेपालका केन्द्रीय सदस्य नेत्र भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ नेत्रजी।
धेरै धेरै धन्यवाद छ रमेशजी।
के गर्दैछ युवा सङ्घ नेपाल खास अहिले?
युवा सङ्घ नेपाल देशभरि दुई तहमा दुई चरणमा जुन निर्वाचन भयो हिजो सकियो र अर्को 31 गते जुन हुँदैछ त्यसका लागि देशव्यापी नेकपा एमालेलाई विजयी गराउनका लागि जनताको बिचमा गइरहेको छ। नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, शुभचिन्तक सबैको घरमा एमालेको घोषणापत्र, स्थानीय नेताहरूको घोषणापत्र सबै लिएर हामी जनताको घर दैलोमा गइरहेका छौँ। आफ्नो उम्मेदवारलाई जिताउनका लागि लागि परेका छौँ।
यो सँगसँगै कतिपय स्थानीय राजनीतिमा अब म चाहिँ नेतृत्वमा आउनका लागि सक्रियपूर्वक लाग्छु भन्ने खालका कतिपय तपाईँको अन्तर्वार्ता यसैका हामीले सुनेका थियौँ भने यो चुनावमा पछाडि किन हट्नुभयो तपाईँ चाहिँ?
होइन, म हट्ने नहट्ने कुरा भन्दा पनि लामो समय मैले पनि सुरुमा लम्कीचुवा नगरपालिकाको मेयर बन्नुपर्छ भनेर केही साथीहरूले सल्लाह दिनुभयो, म पनि त्यो अभियानमा लागेँ। पार्टीले तपाईँ अहिले बस्नुहोस्, यो लामो 20 वर्षसम्म निर्वाचन, स्थानीय निर्वाचन भएन, नेताहरू खादिएर बस्नुभएको छ, तपाईँको पालो आउँछ, पार्टीमा निर्वाचनलाई आफ्नो उम्मेदवारको पक्षमा पार्न, जनताको पक्षमा जानुहोस् भनेर पार्टीले मलाई निर्देशन गर्यो। पार्टीको निर्देशनलाई सिरोपरि गरेर म पार्टीको घोषित उम्मेदवारका पक्षमा लागिरहेको छु।
तपाईँको भित्री इच्छा चाहिँ नेतृत्वमा आउने हुँदाहुँदै पनि पार्टीले तपाईँलाई रोक्यो, पार्टीले अवसर दिएन।
होइन, इच्छा स्वाभाविक हुन्छ। अब पार्टीले गरेका निर्णयहरू, पार्टीका निर्देशनहरू पार्टी कार्यकर्ताका लागि सर्वोपरि हुन्छन्, त्यसर्थ मैले त्यसलाई शिरोधार्य गरेँ।
तपाईँ जस्तो युवा मान्छेलाई पार्टीले किन पछाडि पारेको छ, अगाडि किन ल्याउन सकेन?
होइन, सबै युवा साथीहरू हुन्छ। अहिले हाम्रो यो लम्कीचुवा नगरपालिकाको मेयरको उम्मेदवार महादेव बजगाई जो युवा हुनुहुन्छ, अहिले पनि 38 वर्षको भर्खरको युवा हुनुहुन्छ। युवा सङ्घ नेपालले 16देखि 40 वर्षका मान्छेलाई युवा भन्ने गरेको छ, त्यसो भएर उहाँ युवा हुनुहुन्छ। अब मैले पाउँदा ठिक हुने, अर्काले पाउँदा बेठिक हुने भन्दा पनि पार्टीको घोषित नीति, मापदण्ड, यी सबै कुराले गर्दा महादेवजी योग्य हुनुभयो, उहाँलाई पार्टीले दियो। नेकपा एमाले उहाँलाई जिताउनका लागि कहीँ कतै
तपाईँले आफूले पनि आफैलाई मेयरमा चाहिँ चर्चामा ल्याउनु भयो, तपाईँको इच्छा थियो लम्कीचुवा नगरपालिकामा मेयर पदमा चाहिँ आफूले यसपटक उम्मेदवारी दिने तपाईँको भित्री इच्छा थियो नि साँचो रूपमा चाहिँ,
मेरो हकमा ल्याएँ। इच्छा थियो, हो, इच्छा थियो, इच्छा थियो, हो, युवाको नेतृत्व गर्न सक्छु भन्ने थियो।
तर तपाईँलाई पार्टीले दिएन।
पार्टीले अहिले तपाईँभन्दा अरू साथीहरू हुनुहुन्छ, लामो समयसम्म स्थानीय निकायको निर्वाचन नहुँदा तमाम अग्रजहरू हुनुहुन्छ, सिनियर लिडरहरू हुनुहुन्छ, समाजमा प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई पालो दिउँ, पछि युवाको पालो आउँछ, उहाँ पनि युवा हुनुहुन्छ भनेर कन्भिन्स गर्यो। म कन्भिन्स भएँ, स्वाभाविकै छ।
भित्रभित्रै असन्तुष्टि छ कि या तपाईँ पुरा पुरा अब यो स्थानीय तहको निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर युवा सङ्घलाई एक बनाएर सहयोग गर्नुहुन्छ?
कहीँ कतै कहीँ कतै मेरो शरीरको कुनै पनि कुनामा असन्तुष्टि भन्ने शब्द छैन। किन भन्दा म पार्टीको सिपाही हुँ, अनि त्यो पार्टीको सिपाहीले पार्टीले गरेका नीति निर्देशन, उसका विधि विधान मानेर जानुपर्छ। सोही बमोजिम लम्कीचुवा नगरपालिकाको युवा भेला, अझ लम्कीचुवा पार्टी कमिटीले मलाई युवा परिचालनको संयोजक समेत बनाएको हुनाले अस्ति मात्रै हामीले व्यापक युवा भेला लम्कीमा गऱ्यौँ।
हामीले 100 मात्रै युवाहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यो हलमा, झुङ्गा रिसोर्टको हलमा ठाउँ नभएर साथीहरू बाहिर बस्नुभयो। 530 जनाको हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ। यसले के बुझाउँछ भन्दा नेकपा एमालेको नीति सिद्धान्त, उसको निष्ठा, आदर्श तमाम युवाहरू युवा सङ्घमा, युवा सङ्घ नेकपा एमाले जिताउने अभियानमा लागिरहेको यो अभियानमा त्यहाँ मैले देखेँ।
युवाहरू चाहिँ एक भएर यो चुनावमा जाँदैछन्। युवा सङ्घ नेपाल अरू युवालाई पनि एक बनाउँदैछ र युवा सङ्घ आफै विभाजित छैन।
हो, एकता साथ बनाउनु छैन। युवा सङ्घ नेपाल विभाजित छैन। किन छैन त भन्दा पार्टीमा सीमित पदहरू हुन्छन्। 19-20 वर्षपछि स्थानीय निकायको निर्वाचन भइरहेको छ। त्यो लामो समयसम्म खाद्य रहेका नेताहरू हुनुहुन्छ। यो त सिस्टमको दोष रह्यो। त्यति बेला निर्वाचन भइदिएको भए आज स्वाभाविक ढङ्गले साथीहरूले पाउनुहुन्थ्यो। अब त्यो बिचमा एकजनाले पाउने अर्कोले कुण्ठित हुने हो भने जुन नेकपा एमालेको सपना छ, उसको समृद्धिको सपना छ, विकासको सपना छ, जनताको स्वरोजगारको सपना राखेको छ, त्यो सपना साकार हुन सक्दैन। त्यसो हुँदा जुन साथीहरूले पाउनुभयो उहाँहरूलाई बोकेर युवा सङ्घ नेपाल अगाडि हिँड्छ। म त हिँडिसकेँ। सबै साथीहरूलाई स्वाभाविक ढङ्गले लामो समय लाग्दा आफूले नपाउँदा पीडा हुनु, उसका आफन्तहरूले दुखेसो गर्नु स्वाभाविकै छ। तर त्यो कुरालाई बोकेर पार्टीको निष्ठा, त्याग, आदर्श अनि त्यसको निर्णयलाई बोकेर जानुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। युवा सङ्घ नेपाल प्रतिबद्ध छ। सोही बमोजिम हामी हिँडेका छौँ। त्यही क्रियाकलाप अन्तर्गत आज हामीले लम्कीचुवा नगरपालिकाका विभिन्न वडामा घरदैलो कार्यक्रम सम्पन्न गरेका छौँ। विभिन्न मान्छेलाई भेटिरहेका छौँ। कैलालीका विभिन्न ठाउँमा त्यो भइरहेको छ। युवा सङ्घ नेपाल त कहीँ कतै विभाजित छैन।
चुनाव आउँदा युवाले नेतृत्व गरेर चुनाव जिताउनका लागि नेताहरूलाई लागिरहेका छन्। अहिलेको यो स्थानीय तहको निर्वाचनमा पनि सम्पूर्ण युवाहरू एक छन्, चाहे हरेक पार्टीका युवाहरूलाई मैले सम्बोधन गर्न खोजेँ, तर युवाका पक्षमा अब यो चुनावपछि केही अवसर आउँछन्, युवालाई फाइदा हुन्छ, युवालाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुने आशा तपाईँले यो चुनावपछि गर्नुभएको छ नेत्रजी?
अब स्वाभाविक रूपमा
किनभने युवा सङ्घ नेपालमा आबद्ध सम्पूर्ण युवाहरूलाई जवाब दिनुपर्ने हो।
मैले तपाईँको लोकप्रिय मिडिया मार्फत सधैँ बोलेको छु, यो कुरा छोडेको छैन। के छोडेको छैन भन्दा म आशावादी मान्छे हो। यस अर्थमा आशावादी छु, तमाम नेपाली युवाहरूका ठुल्ठुला सपनाहरू आज कुण्ठित भएका छन्। एसएलसी पास गरिसकेपछि राम्रो अङ्क ल्याएर पास भएको छ, लगानी नपाउँदा आज त्यो युवाको सबै सम्भावनाहरू कमजोर भएर गएको छ। एउटा युवा दिमागमा ज्ञान छ, श्रमशील छ, सबै कुरा छ, तर उसँग लगानी छैन। लगानी नहुँदा युवाका तमाम सम्भावनाहरू चकनाचुर भएका छन्। आज युवाहरू खाडीमा तमाम लासहरू नेपाल भित्रिरहेका छन्। यी तमाम समस्याहरू नेपाली युवाहरूका बिचमा छन्। यसका बावजुद अब लामो समय त हामीले राजनीतिक शक्ति आर्जन गर्नका लागि युद्ध गऱ्यौँ, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे त्यो विभिन्न जति पनि क्रान्तिहरू छन् त्यो युवाले गरेको नेतृत्व छ। जति पनि हामीले समय खर्च्यौँ त्यो राजनीतिक लडाइँमा खर्च्यौँ। अब राजनीतिक लडाइँ समाप्त भएको छ।
अहिले पनि युवाहरू अग्रस्थानमा छन्। चुनावी अभियानलाई सफल पार्नका लागि उनीहरू चाहिँ कहीँ न कहीँ आफ्ना रणनीतिका हिसाबमा चाहिँ युवाहरू एक भएर लागिरहेको यो अवस्था छ।
हो,
अब युवाले केही पाउँछन् कि पाउँदैनन्?
युवाले पाउनुपर्छ, आशा गरेको छु।
केही आशा गर्नु भएको छ? तपाईँ एउटा युवा सङ्घ नेपालको केन्द्रीय सदस्य भएको हिसाबमा सम्पूर्ण युवा जगतलाई केही आशा गर्ने ठाउँ छ?
मैले के आशा गरेको छु भन्दा, मैले के आशा गरेको छु भन्दा अब पहिलो कुरा त नेपालमा शान्तिको वातावरण भएको छ।
हामीले यो चुनावलाई कसरी लान सक्छौँ?
जति बेला सङ्कटकाल नेपालमा थियो, युवाहरूले गरी खाना देऊ भनेर ठाउँ ठाउँमा नारा लगाइरहेका थिए। संविधान सभाको निर्वाचन मार्फत तमाम युवाहरूले बलिदान गरेपछि आज नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका तमाम कुरामा प्रगति भएको छ। अब राजनीतिक पाटो समाप्त भएको छ। अब वृद्धि विकासको पाटो हो। अब वृद्धि विकासको पाटोमा संविधान सभाबाट पास भएको जुन संविधान छ, यसको कारणको पहिलो आधार भनेको स्थानीय निकायको निर्वाचन जो सम्पन्न हुँदैछ, यो खुसीको पाटो हो।
यो छँदैछ। तपाईँ एक युवा भएको हिसाबमा, तपाईँ एउटा युवाको नेता भएको हिसाबमा नेत्रजी, यो चुनावबाट के आश गर्नु भएको छ स्थानीय तहको चुनावबाट?
अब विकास गर्ने सन्दर्भमा अब स्थानीय निकायको निर्वाचन भइसकेपछि विभिन्न ठाउँमा उद्योग धन्दा कल कारखानाहरू अब जरुरी भइसक्यो। जति बेला सङ्कटकाल थियो, लगानी मैत्री वातावरण बनिरहेको थिएन। अब यदि शान्ति हुने हो भने तमाम लगानीकर्ताहरू विकासको ओहिरो लगाउन सक्छन्। त्यो वृद्धि विकासबाट, त्यो उद्योग धन्दाबाट तमाम युवाहरूको रोजगारीको आधार बन्न सक्छ। अनि तमाम अहिले स्थानीय निकायमा सिंहदरबारलाई आफ्नै घर दैलोको नजिक ल्याएको छ। त्यति बेला तमाम कर्मचारीहरूको आवश्यकता स्थानीय निकायमा हुन सक्छ, केही युवाहरूको त्यसरी वृद्धि विकास हुन सक्छ। अनि विभिन्न सिपमूलक तालिम अहिले बजारमा जानुहुन्छ भने यो विद्यार्थीको ड्रेस सिलाउने ठाउँमा लाइन लागेर कुर्नुपर्छ। यदि हामीले विभिन्न क्षेत्रका युवाहरूलाई क्रियाशील बनायौँ, योग्य दक्ष बनायौँ भने आज घर बनाउने युवाहरू पाइरहेका छैनन्। आज राम्रो कपडा सिलाउने मान्छे भेटिरहेको छैन। विभिन्न सिपमूलक तालिम दिएर ती युवाहरूलाई स्वरोजगारको माध्यमबाट अगाडि बढाउन सकिन्छ।
आज चाहिँ यो बहस हुन आवश्यक पनि छ कि, किनभने हरेक चुनावमा युवाको विषयमा आवाज उठ्छ, उठ्न त सबै विषयमा उठ्छ, विकासका सवालमा उठ्छ, महिला अधिकारका विषयमा उठ्छ, युवालाई रोजगारी दिने कुरामा उठ्छ।
हो
किन तपाईँ पनि गाउँघर अभियानमा जाँदाखेरि यो कुराहरू भइराखेको होला, कहीँ न कहीँ हामी चाहिँ रोजगारी दिन्छौँ, रोजगारीको अवसर सिर्जना गर्छौँ भनेर एमालेका उम्मेदवारले त भनिराख्नु भयो होला नि, सबै पार्टीका उम्मेदवारले यो कुरा भनेको छ, तर युवाले केही पाउँदैन।
हो, उठ्छ उठ्छ, हो भन्छन्।
यो चुनावपछि केही आश गर्न सक्छन्?
यो हो हो, त्यही भन्दैछु।
फेरि पनि मेरो प्रश्न कि यो चुनावपछि युवाले केही आश गर्न सक्ने ठाउँ छ?
अबको युवा असाध्यै दक्ष हुन जरुरी छ, असाध्यै विज्ञ हुन जरुरी छ। 40 क्रस भएका कुनै पनि मान्छेले अब सिपमूलक तालिम लिएर यो देशको वृद्धि विकास गर्न सक्दैनन्। जुन युवाहरूलाई अब देशको आवाज, देशको विकासको समृद्धिको सपना जो छ, त्यसमा दक्ष युवाको निर्माण नगरी सुख छैन। ती युवा निर्माण गर्दाखेरि विभिन्न क्षेत्रमा त्यसलाई ट्रेनिङ दिएर त्यसलाई विभिन्न किसिमका दक्ष बनाउनका लागि त्यो पुरानो पुस्ता सक्नेवाला छैन। स्वाभाविक ढङ्गले कसैले नदिएर भए पनि यो युवाको समृद्धिको बाटो खुल्ने कुरामा कोही अब रोक्न सक्दैन। अब रोकिने हो भने नेपालका सबै युवाहरू सधैँ राजनीतिक लडाइँ मात्रै लड्ने, राजनीतिक पार्टीको पछाडि दौडी मात्रै राख्ने, आफ्नो जीवन बर्बाद गर्ने, त्यो दिशाले मात्रै कुनै अब युवाको
यसलाई खुलेर बहस गरौँ। आम रूपमा तपाईँ एक युवा पार्टीको युवा सङ्घ नेपालको जिम्मेवारी पनि छ, त्यो सँगसँगै एउटा नागरिकको भूमिका पनि तपाईँले यो समाजमा निर्वाह गरिराख्नु भएको छ, सबै युवालाई एउटा आश देखाइराख्नु भएको छ। चुनावी प्रचारमा किन लाग्नु भएको छ खास तपाईँ चाहिँ?
अब
पार्टीको सिद्धान्त एउटा छ,
दुईटा कुरा लिएर, पहिलो कुरा त राजनीतिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, यी सबै कारणले समाजको वृद्धि विकास हुने कुरा यथार्थता रहेछ। जब मान्छे राजनीतिक चेतना लिएर जाँदैन, जब मान्छेले समाजमा सामाजिक समस्या के हुन्, जनताका वास्तविक समस्या के हुन् भनेर अगाडि बढ्दैन, ती कुरा अगाडि पुर्याउन नसक्दो रहेछ। जनताको सुख दुःखको सारथी, अझ जन्ती र मलामी हुनका लागि एउटा आधार, अर्को आधार नेकपा एमालेको म वफादार सिपाही भएको कारणले एमालेका कार्यकर्ताहरू, एमालेका नेताहरूलाई स्थानीय तहमा जिताउनका लागि, त्यो पनि जनताको पक्षमा वकालत गर्नका लागि आज तपाईँलाई साँची राखेर म भन्न चाहन्छु, हामी विभिन्न ठाउँमा घर दैलोमा जाँदा धेरै मान्छेले नदीले बगाएर घरबार विहीन भएका मान्छेले त्यो दृश्य देखाउनु भएको छ। तमाम मान्छेले हामीले त मास्टर्स पास गरिसक्यौँ, सर्टिफिकेट हामीसँग छ, हामी 5000को जागिर पनि खान्छौँ भनेर गरेको बिलौना, घरबार विहीन छौँ, दुख्छ, असाध्यै मन दुख्छ, असाध्यै मन दुख्छ, असाध्यै मन दुख्छ।
त्यसले मन दुखाउँदैन? तपाईँ एक युवा भएको नाताले दुख्दैन? मैले युवाका लागि केही गर्न सकिनँ भन्ने लागेको छैन, मेरो पार्टीले केही कार्यक्रम ल्याउन सकेन भन्ने लागेको छैन?
होइन, यो त ल्याउनु पर्छ। नेकपा एमाले
अब सुझाव दिनुहुन्छ तपाईँ चाहिँ नेताहरूलाई, अब बन्ने मेयरलाई, जुन चुनावी अभियानमा छन् नेताहरू, उनीहरूलाई सुझाव दिनुहुन्छ कि दिनुहुन्न तपाईँ?
नेकपा एमालेको नेकपा एमालेको नेतृत्वमा केपी ओली प्रधानमन्त्री हुँदा युवा सङ्घ नेपालले स्पष्ट भनेको छ, अब सर्टिफिकेट राखेर बिना धितो र बिना ब्याजे युवाहरूलाई ऋणको व्यवस्था गरिदिनु पर्यो भनेर जाने पहिला युवा सङ्घ नेपाल हो। त्यो कुरालाई स्वीकार गर्ने पार्टी नेकपा एमाले हो। युवाका तमाम मुद्दाहरू लिएर युवा आयोग, युवा परिषद, त्यो युवा सङ्घ नेपालको माग र एजेन्डा हो। त्यसमा सबैभन्दा बढी हामी लडेका छौँ। आज नेपालको शासन प्रणालीका कारणले धेरै युवाहरूले दुःख पाइरहेका छन्। त्यसकारण असाध्यै खुसीको कुरा त के हो त भन्दा लामो समयपछि, लामो लडाइँपछि, लामो आन्दोलनपछि एउटा निष्कर्षमा आज देश पुग्दैछ। संविधान सभाको निर्वाचनदेखि लिएर आज हामी स्थानीय तहको निर्वाचन धेरै ठाउँमा सम्पन्न भइसक्यो, अब हुनेवाला छ। यसले गर्दा प्रजातन्त्रको रक्षा, युवाहरूको वृद्धि विकास
अब यो चुनावपछि चाहिँ युवाले आश गर्नुपर्छ।
आश गर्नुपर्छ। अब विकासको बाटो खुल्यो, विकासको ढोका खुल्यो,
अब युवाले पनि आफ्नो पक्षमा के हुन्छ भन्ने हिसाबमा अभियानमा लाग्नुपर्छ।
लाग्नुपर्छ। अब युवा निराश भएर कुण्ठा पालेर होइन, आफ्नो अधिकार खोजेर जुन क्षेत्रमा हुनसक्छ, कृषिको क्षेत्रमा हुनसक्छ कि टेक्निकल लाइनको क्षेत्रमा हुनसक्छ कि, म यो तपाईँले चर्चा गरेँ। आज कैलालीमा हिजो हिजो काठको घर बनाउने प्रचलन थियो, अहिले आएर काठ पाइँदैन, सबैले पक्की घर लगाउनु पर्ने बाध्यता भइसकेको छ। अनि त्यो इट्टा चिन्ने मान्छेको यहाँ समस्या छ। धेरै मान्छेले इन्डियाबाट लेबर ल्याएर घर बनाइरहेका छन्। त्यसैले आज त्यो एउटा महत्त्वपूर्ण व्यवसाय बन्न सक्छ। बाख्रा पालन एउटा महत्त्वपूर्ण व्यवसाय बन्न सक्छ, तरकारी पालन एउटा तरकारी व्यवसाय एउटा बन्न सक्छ। अनि तमाम पर्यटकीय सम्भावनाहरू बोकेको क्षेत्र छ। राजकाँडादेखि लिएर चिसापानी
पहिलो फाइदा त युवालाई नै नेतृत्वमा ल्याउँदैछ यो चुनावले, किनभने ती युवाका पक्षमा कार्यक्रम ल्याउनलाई अझ सहज हुन्छ।
हो, युवालाई ल्याउँदैछ, सहज हुन्छ।
युवाको समस्या उनीहरूले जति नजिकबाट बुझेका छन् उनीहरू नेतृत्वमा आउँदैछन्।
हो, त्यो राम्रो कुरा हो, सकिन्छ, राम्रो कुरा हो,
यो आश गर्न सक्छौँ, यो राम्रो कुरा हो। युवाहरू चाहिँ लाई रोजगारीको अवसर सिर्जना गर्नका लागि महत्त्वपूर्ण अधिकार सहितको कार्यक्रमहरू आउन सक्छ यदि राम्रो नेता भयो भने।
आउन सक्छ। हो, राम्रो नेता भए पो देशको वृद्धि विकास हुन्छ। अहिलेसम्म धेरै ठाउँमा के देखिन्छ भन्दा बजेट आउने, केही मान्छेले कुम्ल्याएर खाने, त्यस्तो तमाम ठाउँमा परम प्रक्रिया र प्रचलन देखा पर्यो। अब इमान्दार बन्नै पर्छ, त्यागी बन्नै पर्छ, निष्ठावान बन्नै पर्छ। अनि कमाइ खानका लागि राजनीति गरेर कसैले सोचेको छ भने त्यो भ्रष्ट मान्छे हो। कमाउनका लागि, व्यक्तिगत जीविकोपार्जन गर्नका लागि राजनीति गर्ने होइन। राजनीति त समाजको भलो, सामाजिक न्याय, सामाजिक समानता, सामाजिक समृद्धि हासिल गर्नका लागि, अरूका लागि गर्ने कुरा हो। यो असाध्यै पवित्र छ।
यो बोलीमा छ, अहिले यो बोलीमा छ, तर
होइन, बोलीमा होइन, धेरै मान्छे निष्ठामा पनि छन्।
व्यवहार त कार्यान्वयन गरेका छन्।
हो, त्यही भएर म तपाईँ मार्फत आग्रह गर्दैछु, त्यही भएर म तपाईँलाई आग्रह गर्दैछु,
अहिले यो समाजको नेतृत्व गर्ने मान्छेले तपाईँले बोलेका सुन्दर शब्दलाई चाहिँ व्यवहार त कार्यान्वयन छ। नेत्रजी पाउनु भएको छ।
छैन छैन, त्यही भनेर म भन्दैछु। अब निष्ठा, त्याग, आदर्श
आज राजनीति जनताको चाहनाका लागि छैन, राजनीति सेवाका लागि छैन, आज राजनीति व्यापारका लागि छ।
हो, त्यही भएर त त्यो व्यथिति भइरहेको छ, विसङ्गति भइरहेको छ।
आज इमान्दार कार्यकर्ताले के पाएको छ यो समीक्षा हुनु परेन।
समीक्षा हुनुपर्छ, यसको गम्भीर ढङ्गले समीक्षा हुनुपर्छ।
आज नेताहरू आउँदा इमान्दार कार्यकर्ताको घरमा बस्दैनन्, यो यथार्थ हो।
यो समस्या छ, यो हरेक पार्टीमा यो समस्या छ, यसलाई शुद्धिकरणको अभियानमा ल्याउनुपर्छ। अब एउटा मान्छे जीवनभरि राजनीतिक निष्ठा त्यागको कुरा गर्छ,
तपाईँकै नेता आउँदाखेरि पनि एउटा गरिबको घरमा नेताहरू बस्दैन,
अब त्यो म यो वा त्यो नेताको चर्चा गर्न चाहन्न, म कुनै नेताको टिका टिप्पणी गर्न चाहन्न।
रुपियाँ पैसावाला नेताकै रूपमा चाहिँ घरमा कार्यकर्ताको रूपमा बसेका छन्। पार्टीभित्र छ यो रोग चाहिँ, पार्टीभित्र छ कि छैन?
छ, तपाईँले भनेको कुरा साँचो हो, म कुनै नेतालाई इङ्गित गरिरहेको छैन। आज तमाम इमान्दार कार्यकर्ताहरू पछाडि परेका छन्, निराश र कुण्ठित छन्। तिनीहरूलाई
जसले यो पार्टीलाई योगदान पुर्याएका छन्, म एमाले पार्टीको कुरा गर्दै छैन, समग्र पार्टीको कुरा गरौँ। आज जो इमान्दार मान्छे छ उसले अवसर पाएको छ।
म तपाईँको त्यो कुराप्रति म सहमत छु, म तपाईँको कुराप्रति सहमत छु।
सोझा साझा कार्यकर्ता जसले पार्टीलाई योगदान पुर्यायो उसलाई पार्टीले न्याय गरेको छ कि छैन?
त्यस कारणले म भन्दैछु, त्यस कारणले म भन्दैछु, त्यस कारणले म तपाईँले भन्दैछु, राजनीतिमा निष्ठा, त्याग, आदर्श, लगानीको मूल्य मान्यता नहुने हो भने, व्यापारीकरण मात्रै हुने हो भने यो देश कहाँ पुग्छ? त्यसकारण मेरो आग्रह छ, म अरूलाई होइन आफूलाई भन्न सक्छु, राजनीतिमा मूल्य मान्यता नहुने हो, त्याग, निष्ठा र आदर्श नहुने हो भने यो देशमा राजनीति गर्छु भन्नुको कुनै अर्थ छैन। व्यापार गरी खाए हुन्छ, कोही अरू व्यवसाय गरी खाए हुन्छ, अनि यो नेताजी भन्नका लागि, नमस्ते पाउनका लागि, समाजमा सामाजिक कुरा हो भनेर बिल्ला भिर्नका लागि होइन, त्यो गलत छ। समाजमा सामाजिक न्याय, सामाजिक समानता, राजनीतिमा निष्ठा, त्याग र आदर्श हुनैपर्छ। जबसम्म हुँदैन नि, जसले गरे पनि यो बेठिक कुरा हो, यो राम्रो हुनै सक्दैन।
चुनावका बेलामा नेताहरूलाई सबै कुरा सम्झनामा आउँछ, तर चुनाव गइसकेपछि सबै कुरा बिर्सिन्छन् नेताहरू। जनताको आरोप यो छ खास।
जनताको आरोप छ।
अहिले घर दैलोमा पुगेको छु, युवा सङ्घ नेपाल गयो भन्नुहुन्छ, नेताहरूलाई सम्झाइराख्नु भएको छ?
आज हामी घर दैलोमा जाँदा तमाम होइन, हामीले त अस्ति मात्रै तपाईँको रेडियो मार्फत हामीले केही कुराहरू सम्प्रेषण गर्न पाएका थियौँ।
चुनावपछि पनि सम्झिने गरौँ भनेर भन्नुभएको छ?
मैले त्यही भनेको थिएँ, आज युवाहरू कसैका दास होइन, पार्टीका कार्यकर्ता हुन्। कुनै मान्छेले भोलि चुनाव जितेर पार्टीको रक्षा, जनताको रक्षा
तर पार्टीले त युवालाई प्रयोग गरेका छ, रबर स्ट्याम्पको रूपमा युवाहरू प्रयोग भएका छन्।
गरेन भने खबरदार भनेर हिँड्ने मान्छे हुन्। अब हुनु हुँदैन। अब वास्तविकता के हो, सत्य के हो, त्यसको नजिक जानुपर्छ। त्यस कारणले नेकपा एमाले यो देशको वृद्धि विकास, सामाजिक न्याय, सामाजिक समृद्धि, स्वाधीन राष्ट्र विकासको आधार अगाडि बढ्नै पर्छ। युवाको वृद्धि विकास नहुने हो भने केही दुई चारजना मान्छे धनी हुँदैमा देशको कायाकल्प हुन सक्दैन। सबै युवाहरूको वृद्धि, प्रत्येक घरमा रोजगारीको व्यवस्था, प्रत्येक मान्छेले, मैले अघि तपाईँले निवेदन गरे जस्तो तमाम मान्छे पैसा नहुँदा आफ्ना वृद्धि विकासहरू रोकिएको, औषधि नपाएर मृत्युवरण गर्नु परेको, लगानी नपाएर आफ्ना तमाम सुन्दर कल्पनाहरूलाई त्याग्नु परेका त्यस्ता कुराहरू छन्। त्यो कुरा अब कसैको दासत्व स्वीकार गरेर होइन, सच्चाइ के हो, साँचो के हो, त्यो कुरामा युवा हिँड्नुपर्छ। मैले त अझ तपाईँ मार्फत तपाईँलाई आग्रह गरौँ, अन्तिम बेलामा आग्रह गर्दैछु,
युवाहरू अब यो चुनावमा युवाहरूले झुटा आश्वासनमा फस्नुपर्ने कुनै कारण छैन।
कारण छैन,
स्पष्ट युवाका लागि के के कार्यक्रम छन् भनेर मेयरलाई सोध्नु पर्यो, जो चुनावमा भोट माग्न आइरहेको छ।
सोध्नुपर्छ। कुनै पनि मेयरको मान्छे आउँछ भने, आइरहेको छ भने सोध्नुपर्छ। म तपाईँको लोकप्रिय यो मिडिया मार्फत भन्न चाहन्छु, कुनै पनि पार्टीको उम्मेदवारलाई सोध्नुहोस्, युवा लक्षित कार्यक्रम के हो, युवाका सन्दर्भमा तपाईँका नीति नियमहरू के हुन्, युवाले के पाउने भनेर सोध्नुहोस्। जुन पार्टीले युवाका पक्षमा वकालत गर्दैन, जुन पार्टीले युवाहरूलाई खालि सपना मात्रै, उदारा सपना मात्रै बाँड्छ, सत्यतामा होइन, गलत कुरा मात्रै बाँड्छ, प्रयोग मात्रै गर्छ भने त्यस्तो पार्टीलाई बहिष्कार गर्नुहोस्। जुन युवा मैत्री पार्टी छ, जुन पार्टीको उम्मेदवार युवा मैत्री छ, युवाका समस्या, युवाका सपनालाई सँगै लिएर जान सक्छ।
किनभने
यो निर्वाचनले कायाकल्पै हुन्छ भन्ने त छैन, विकासको चरण अगाडि बढ्नुपर्छ।
युवाका पक्षमा धेरै कुरा बोलिएका छन्, युवाले पाएको छैन।
पाएको छैन, पाउनुपर्छ भन्ने छ।
हरेक बेला युवाहरू विदेश जानुहुन्न, नेपालमै बस्नुपर्छ, नेपालमै काम गर्नुपर्छ, विदेश जानुबाट हरेक पार्टीकै घोषणापत्रमा पनि युवा लक्षित कार्यक्रम छन्, तर व्यवहार त कार्यान्वयन हुँदैन।
त्यसकारण म भन्दैछु, कार्यान्वयन गर्नुपर्छ, दिन्छौँ।
नेकपा एमाले कार्यान्वयन गर्छ, पार्टीलाई तपाईँ दबाब दिनुहुन्छ,
युवा सङ्घ नेपालले युवा लक्षित कार्यक्रम नल्याउने हो भने युवा सङ्घ नेपाल मात्रै होइन, एमाले अलग थलग पर्छ। यत्रो सङ्ख्यामा रहेको युवाहरूलाई उसले वृद्धि विकासको कुरा गर्दैन अनि अर्को कुरा गर्दैन भने नेकपा एमाले प्रति मान्छेले किन गर्व गर्ने? हामी यसकारण गर्व गर्दैछौँ, नेकपा एमाले युवा मैत्री छ। अझ नेकपा एमालेका तमाम नेताहरू, अहिलेको पार्टी अध्यक्ष युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई युवाका पीडा के हो त्यो राम्ररी थाहा छ। मलाई विश्वास छ नेकपा एमाले युवाको वृद्धि विकासका सन्दर्भमा, युवाको सृजनशीलताका सन्दर्भमा सबभन्दा अगाडि बोल्नेछ, बोलिरहेको छ र घोषणापत्रमा
बेरोजगारलाई भत्ता दिनुपर्छ,
बेरोजगारलाई भत्ता दिनु हुँदैन, छैन, बेरोजगारलाई होइन, श्रम दिएर श्रम बराबरको पारिश्रमिक दिनुपर्छ।
त्यो तपाईँको सिद्धान्त छैन।
आज के के युवाहरू कुलतमा फँसेका युवाहरू छन्, समाजमा श्रम नगरी खाने युवाहरू छन्, त्यसका लागि भत्ता मात्रै दिने हो भने झन् देश बर्बाद हुन्छ। श्रम गर्न सिकाउनुपर्छ, श्रमको सपना बाँड्नुपर्छ, कामको अवसर।
उनीहरूलाई काम गर्ने अवसर दिनु पर्यो।
यदि खालि भत्ता मात्रै, बेरोजगारी भत्ता मात्रै दिने हो भने युवाहरू झन् अल्छी बन्छन्। उनीहरूको यो यति बेलाको युवा रगत देशको विकासमा लगाउनुपर्छ, उनीहरूको त्यो वृद्धि विकासलाई देश निर्माणमा लगाउनुपर्छ, उनीहरूको सपनालाई सुन्दर पार्नका लागि उनीहरूलाई राज्यसँग डोर्याउनुपर्छ। त्यो युवा 15 घन्टा, 12 घन्टा, 18 घन्टा काम गर्न सक्छन्, उनीहरूको श्रम लिनु पर्यो, देशको वृद्धि विकास गर्नु पर्यो। त्यो युवाको सशक्तिकरण, उनीहरूको सृजनशीलतालाई हेरेर, उनीहरूको सिपलाई हेरेर, उनीहरूको श्रमलाई हेरेर उनीहरूलाई उचित पारिश्रमिकको व्यवस्था गर्नुपर्छ भनेर
अब यो चुनावमा नेकपा एमाले जुन जुन आश्वासनहरू बाँड्दैछ, जुन जुन कुरा गर्छु भन्दैछ, त्यो व्यवहार त कार्यान्वयन गर्नका लागि तपाईँले पार्टीलाई दबाब दिनुहुन्छ। युवा सङ्घ नेपालको हिसाबमा चाहिँ तपाईँ एउटा युवा सङ्घ नेपालको नेता भएको हिसाबमा, युवा नेता भएको हिसाबमा चाहिँ पार्टीलाई दबाब आउँछ।
दबाब दिन्छौँ, आउँछ,
यो व्यवहार त कार्यान्वयन नेकपा एमाले गर्छ, गराउनका लागि पहल पनि गर्नुहुन्छ।
गर्छ। जुन उम्मेदवारले, हाम्रो पार्टीको उम्मेदवारले यहाँ चुनाव जितेपछि घोषणापत्र अनुरूप जानु भएन भने युवा सङ्घ नेपालले मेयरको कार्यकक्षमा गएर कठालो समात्छ। यस अर्थ समात्छ, पार्टीको नियम, पार्टीको घोषणापत्र युवाको चाहना, जनताको चाहनाभन्दा कुन नेताले बाहिर जान पाइँदैन। 250 वर्ष यो देशको विष्णुको अवतारको रूपमा काम गरेको राजालाई जनताले फालिदियो। अनि हामी को? नेकपा एमाले जनताको काम गर्छ, जनपक्षी काम गर्छ भन्दा जनताले मान्छ। अनि युवाका विपक्षमा जाने, घोषणापत्रमा एउटा कुरा गर्ने, काम अर्को गर्ने हो भने युवाले समात्छ, कठोर समात्छ। त्यसको नेतृत्व मैले गर्छु। म तपाईँले विश्वस्त पार्न चाहन्छु।
चाहे पार्टीले जे भनोस्, तपाईँ युवाका पक्षमा अहिले बोलिएका कुरा कार्यान्वयन गराउनुहुन्छ।
जे भन्नुहोस्, म बोलेर कारण गराउँछु। किन गराउँछु भन्दा जुन कुरा विधि विधानमा, घोषणापत्रमा, पार्टीले दिएको नीति निर्देशनमा जाने अनि जनताको वास्तविक चाहना, युवाको वास्तविक चाहनालाई पुरा नगराउने हो भने त्यो जनताको प्रतिनिधि हुन सक्दैन, त्यो पार्टीको प्रतिनिधि हुन सक्दैन। जनताको चाहना बमोजिम नेता हिँड्नुपर्छ। त्यसर्थ मलाई विश्वास छ नेकपा एमाले युवाको विपक्षमा कहीँ कतै लाग्ने छैन। नेकपा एमाले युवाको विपक्षमा लागेको दिन म युवा सङ्घको कार्यकर्ता रहने छैन।
अब हामी बहसको अन्तिममा पनि आउँ, छोटोमा कुराकानी गरौँ। लम्कीचुवा नगरपालिकामा युवा सङ्घ नेपालले युवाका समस्या के के हुन् भनेर पहिचान गरेको छ?
हो, हामीले गरेका छौँ। हामी युवा सङ्घ नेपालले देशव्यापी एउटा सर्वे गरेको छ, जसमध्ये म पनि यही क्षेत्रमा बस्ने भएको कारणले गर्दा लम्कीचुहा नगरपालिका यहाँ सबभन्दा ठुलो समस्या बेरोजगारीको समस्या छ।
हाम्रो नगरपालिकामा के समस्या छ
धेरै मान्छेहरू बेरोजगार छन्, उनीहरूले मङ्गलान धाउनुपर्ने अवस्था छ। धेरै मान्छेहरू, धेरै युवाहरू पढ्न चाहिरहेका छन्, दिमागमा सिप छ, ज्ञान छ, तर प्राविधिक कुरा पढ्न पाइरहेका छैनन्, लगानी नपाउँदा असाध्य अप्ठ्यारोमा परेका छन्। त्यो अर्को ठुलो समस्या छ। अर्को लागु पदार्थ दुर्व्यसनी गर्ने तमाम युवाहरू छन्, तिनीहरूको जीवन बर्बाद भइरहेको छ, त्यस्ता कुराहरू छन्। अनि आज विभिन्न ठाउँमा विज्ञापन खुल्दा मेरो वा तेरो नाममा एउटा योग्य युवाले होइन, मेरो वा तेरो युवाले रोजगारी पाइरहेको छ। नेकपा एमाले मेयर पायो भने सक्षम योग्य युवाले जागिर पाउनेछ। श्रम नभएका, के अरे दिमागमा सिप भएका, पढ्न चाहने, वृद्धि विकास गर्न चाहने तर घरमा पैसा नभएका युवाहरू, त्यस्तो युवा प्रमाणित भएछ भने, प्रमाणित सबै क्रियाबाट प्रमाणित भएछ भने लगानी लगाउनुपर्छ। अनि पो देशको विकास हुन्छ, अनि पो गरिबको वृद्धि विकास हुन्छ। धनीको वृद्धि विकास त भएकै छ, अब धनीको वृद्धि विकास होइन, अब गरिबको झुपडीमा घाँस पाउनु पर्यो, बास पाउनु पर्यो, त्यही झुपडीमा उनीहरूले आफ्नो उचित सम्मान पाउनु पर्यो, पढ्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो, प्रजातान्त्रिक अधिकार पाउनु पर्यो। त्यसैका लागि नै यो लडाइँ भयो, त्यसैका लागि नै यो लोकतन्त्र आयो। त्यसैले सबै गरिबले खुसीका आँसु बगाउनु पर्ने दिन आएको छ। म एक गरिबमा झुपडीमा हुर्किएको एउटा मान्छे, म आज तपाईँको यो मालिका एफएम लगायत यो टेलिभिजनको पर्दामा आइरहँदा मलाई गर्व लागिरहेको छ। यसै गरी तमाम युवाहरूले भोलि आफ्नो सुन्दर सपना बाँड्न सकोस्। घरमा पैसा नहुँदा उसका पढ्ने सपनाहरू अधुरा नरहन्, पैसा नभएको कारणले गर्दा उसले अकालमा मृत्युवरण गर्न नपरोस्, अनि नेपालमै रोजगारीको सिर्जना होस् र मङ्गलानमा गएर कसैको नोकर बनेर युवाहरू बस्न नपरोस्। यी तमाम कुराहरू युवा सङ्घ नेपालले गरिरहेको छ। त्यही कुरामा पहल म गर्छु।
त्यो पहल पनि गर्नुहुन्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रमेशजी, तपाईँले मलाई यहाँ बोलाएर सम्पूर्ण दर्शकहरूलाई मेरा विचार राख्ने अवसर दिनुभयो। यसका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो टिमलाई धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, रेडियो सुनेर बस्नुभएका श्रोताहरू, आज हामीले कुराकानी गऱ्यौँ समग्र लम्कीचुवा नगरपालिकाको युवाको अवस्था र यो चुनावमा युवा अधिकारको विषयमा, युवाको अवसरका विषयमा हामी कुराकानी गऱ्यौँ, जसका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको थियो युवा सङ्घ नेपालका केन्द्रीय सदस्य नेत्र भण्डारी। विशेष यहीँ सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।